ल आमा यति खानु त ल।
भो बाबु खान्न, म सन्चो भइसक्यो।
सन्चो भयो तगडा भएँ भन्नुहुन्छ, अनि म हुँदाखेरि त हो नि मैले खुवाएर खाने। म हिँडेपछि बुहारीले भनेको मोरे टेर्ने होइन।
कति छिटो जाने दिन पनि आइसक्यो। हजुर जानु भएपछि त मलाई आमाले कस्तो व्यवहार गर्नुहुन्छ, सधैँ रोएर बस्नुपर्छ।
अब केही समयलाई त हो नि, त्यसपछि सँगै भइहालिन्छ। आमाले जे भने पनि सहनी गरिदेऊ न, भइहाल्यो नि।
बाबा मलाई उता सुत्न डर लाग्यो, हजुरसँग सुत्ने।
अब ए हो र, ल आऊ, आऊ, बाबासँगै सुत्छु मेरो बाबु, आऊ मेरो सानो। आमा म गएँ है।
बाबु जान्छौ र चाँडै आऊ है, म तिमी बिना त बस्नै सक्दिनँ।
हस् आमा, सकेसम्म चाँडै आउँछु। बुहारीलाई धेरै घुर्की चाहिँ नलाउनु नि फेरि।
हुन्छ बाबु, लाउँदिनँ घुर्की।
बाबा हजुर आउनु बेलामा यति धेरै चक्लेट ल्याउनु है।
हजुर। हस् हुन्छ नि, कति धेरै खानेकुरा ल्याउँछु अनि खेल्ने गाडीहरू पनि ल्याइदिन्छु। अब त बाबा आएपछि जाँदिनँ नि त, तिमी ज्ञानी भएर बस्नु। हस् हस्, अब जान्छु ल।
होइन, अलिक निहुरेर बढाल्न आउँदैन? के गरेर बढाल्नु भएको त्यो?
मलाई भगवान्ले हेर्नुहुन्छ।
हेरे भगवान्ले खुब हेर्छन्, मैले हेर्ने हो, भगवान्ले हेर्ने होइन। बिहानदेखिबाट त्यति काम गर्नु भनेको अहिलेसम्म सकेको छैन।
भोक लाग्यो मलाई, गाह्रो भयो।
भोक लागे पनि जे भए पनि यति काम नसकेको त खाना त के पानी पनि पाइँदैन।
अरे मेरो कर्म।
आमा लिनु पानी खानु। आमा लिनु रोटी तरकारी खानु।
बाबु कहाँ ल्याऊ त रोटी? अहिले म हेर्दा भाँडा केही पनि थिएन त।
मामु बाबुसँग बोल्दै हुनुहुन्थ्यो, मलाई थाहा थियो मामुले हजुरलाई खाना दिनुहुन्न, त्यही भएर मैले पहिल्यैदेखि प्लेटमा हालेर आएको थिएँ। आमा आमा नरुनु, यो छिटो छिटो खानु, अहिले मामुले देख्नुभयो भने मलाई कराउनुहुन्छ।
हुन्छ बाबा, हुन्छ मेरो राजा, मेरो बाबु, मेरो बाबा।
आमा मलाई छोडेर नजानु न।
बाबु म भोलि पर्सि आउँछु नि, बस ल।
आमा मलाई थाहा छ हजुर गएपछि फेरि